के हुन्छ, ऊ पनि जेल जाने हो कि, उसको पनि सम्पत्ति शुद्धिकरण छ। अहिले जुन गृहमन्त्रीलाई लागेको मुद्दा, लागेको आरोपहरू छ, उसको आरोप पनि त्यस्तो सिमिलर हो, सेम सेम हो। अझ उसलाई त हनी ट्र्याप यताउता के के लागेको छ, अब हेर्दै जाउँ। तर फोटोमा हेर्दा चाहिँ हुन्छ नि मानसिक तनाव होइन, मिडियाको तनावले गर्दा होला जिउ सिउ सुकेर ढुङ्गा जस्तो भएको देखिरहेको थिएँ मैले चाहिँ। हेलो साथीहरू, welcome back to my channel है। नेपालमा चाहिँ भर्खरै 10.5 रेक्टरको भूकम्प चाहिँ गएछ आज है। आज 10.5 रेक्टरको भूकम्प चाहिँ नेपालमा गएछ है। नेपालमा भूकम्प, नेपालको त्यो 10 रेक्टरको भूकम्पमा पर्ने चाहिँ सुदन गुरुङ है। अब यसरी नै बुझौँ न हामी। उहाँले चाहिँ सामाजिक सञ्जालको दबाब र चारैतिर चौतर्फी उहाँको चाहिँ विरोध भइसकेपछि र आन्दोलन भइसकेपछि र विभिन्न पुराना पार्टीका नेताहरू समेतले सबैले स्ट्याटस लेखेर राजीनामा दिनुपर्छ भनिसकेपछि उहाँले चाहिँ आज केही शब्दहरू लेखेर उहाँले चाहिँ राजीनामा दिनुभएको छ। उहाँले आफूलाई भन्नु पनि भएको छ कि ममा चाहिँ कुनै दबाब बिना निस्वार्थ रूपले ममाथि छानबिन होस्, यदि छानबिन गर्दा म यदि दोषी ठहरिएमा म जेल जान पनि तयार छु भनेर चाहिँ उहाँले एउटा राम्रो स्ट्याटस लेखेर चाहिँ उहाँले राजीनामा रिजाइन गर्नुभयो, गृहमन्त्रीबाट रिजाइन हान्नुभयो है। अब यो भयो। अब यो राजीनामा दिँदा चाहिँ सबैभन्दा धेरै खुसी चाहिँ को भयो भन्दाखेरि महेश बस्नेत। फेरि म चाहिँ यहाँ थुक्पा पनि पकाउँदैछु साथीहरू है। मेरो थुक्पा यहाँ, थुक्पा पनि म पकाइ नै रहेको छु, थुक्पा पाकी पनि सकेछ। सबैभन्दा धेरै खुसी को भयो भन्दाखेरि महेश बस्नेत, केपी शर्मा ओली लगायत विभिन्न मान्छेहरू सबैभन्दा धेरै खुसी भयो। अब सबैभन्दा धेरै किन खुसी भयो महेश बस्नेत भन्नुहुन्छ भने चाहिँ केही दिन अगाडि सुदन गुरुङ चाहिँ शोभा पाठक अहिले पनि सायद उनी अनसनै बस्नुभएको होला रोडमा होइन, सुतिराखेको देखिरहेको थिएँ। उहाँ रोडमा सुतिराखेको अवस्थामा चाहिँ उहाँले चाहिँ महेश बस्नेतले बलात्कार गर्यो भनेर विभिन्न आरोपहरू लगाउनु भएको छ होइन। उहाँले चाहिँ मलाई प्रेम फन्दामा पारेर श्रीमती पनि छैन, म बिहे गर्छु भनेर यस्तो यस्तो नाटकहरू देखाएर चाहिँ बलात्कार गर्यो भन्ने चाहिँ उहाँले चाहिँ आरोप लगाउनु भएको छ। र उहाँको कुरा सुन्नको लागि चाहिँ सुदन गुरुङ उहाँ सुतेकै ठाउँमा, अनसन बसेकै ठाउँमा गएर चाहिँ उहाँको कुरा सुनिदिनु भएको थियो। यो कुराले निकै डराएर बसेका थिए महेश बस्नेत र उहाँलाई महेश बस्नेत चाहिँ जसरी हुन्छ सुदन गुरुङको पद चाहिँ खुस्काउनु पर्छ भन्नेतिर लागि परेको मान्छे नभन्दै सुदन गुरुङको पद आज गयो। त्यति भइसकेपछि महेश बस्नेत त खुसी हुने नै भइ नै हाल्यो होइन। लगायत केही महिना र केही दिन, केही महिना भन्दा नि केही हप्ता अगाडि केपी शर्मा ओलीलाई पनि सुदन गुरुङले पक्रेको थियो। उहाँको बसेकै ठाउँमा गएर चाहिँ ललितपुरमै गएर चाहिँ पक्रेर ल्याएको। त्यो कुराको पनि रिस त थियो महेश बस्नेतलाई, तर त्योभन्दा डर अझै शोभा पाठकदेखि थियो। अब उसको कुरा सुन्नलाई रोडमै पुगिसकेपछि त आत्तिने कुरा भइ नै हाल्यो। सबभन्दा धेरै खुसी चाहिँ महेश बस्नेत भएको पाइयो। अब बालेन्द्र शाहले किन यस्तो निर्णय गरे, किन सुदन गुरुङलाई त्यो मिडिया ट्रायलकै भरमा, मिडियाले भनेकै भरमा, एक दुई सानो सानो त्यो आन्दोलनकै भरमा सुदन गुरुङलाई निकाल्नुको कारण चाहिँ के भनेर चाहिँ तपाईँहरूलाई थाहा छैन होला, मलाई पनि थाहा छैन। यदि बालेन्द्र शाहले सुदन गुरुङलाई निकालेर सुदन गुरुङभन्दा अझै खतरा, अझै त्योभन्दा धेरै भ्रष्टाचारीहरूलाई समाउन सक्ने गृहमन्त्री चाहिँ उहाँले पाइसक्नु भएको छ होइन। गृहमन्त्रीलाई त त्यस्तो आरोपहरू लाग्यो होइन, सम्पत्ति छानबिनमा र यत्रो पैसा कहाँबाट आयो, यस्तो यस्तो आरोप लाग्यो। त्योभन्दा पनि क्लियर भएको, केही आरोपै नलागेको साधारण व्यक्ति तर खतरा काम गर्नमा कठोरले तरिकाले काम गर्ने, कसैको कुरा नसुन्ने, भ्रष्टाचारीहरूलाई छोड्दै नछोड्ने, यस्तो त्यस्तो टाइपको गृहमन्त्री चाहिँ बालेन्द्र शाह, माननीय प्रधानमन्त्री बालेन्द्र शाहले हात पार्नु भएको छ भने त ठिकै छ। तर सुदन गुरुङले जतिले पनि काम नगर्ने त्यो टाइपको छ भने चाहिँ जनता फेरि चुप बस्दैनन्। मलाई चाहिँ लाग्छ, मेरो ओपिनियन है, यदि सुदन गुरुङको ठाउँमा चाहिँ रवि लामिछाने आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है, मेरो ओपिनियन भनौँ न। र यदि म बालेन्द्र शाहको ठाउँमा भएको भए अथवा गृहमन्त्री सुदन गुरुङको ठाउँमा भएको भए चाहिँ म चाहिँ के गर्थेँ भन्नुहुन्छ भने चाहिँ म चाहिँ सबैभन्दा सुरुमा के गर्थेँ भन्दाखेरि आन्दोलन गर्नको लागि यस्तो ठाउँ तोकिदिन्थेँ कि काठमाडौँमा आन्दोलन गर्नै नपाउने बनाइदिन्थेँ। र यता बल्ल बल्ल यता यता बिग्रियो खै होइन, म चाहिँ के गर्थेँ भन्नुहुन्छ भने साथीहरू होइन, म यदि गृहमन्त्री भएको म त आन्दोलन त काठमाडौँमा गर्नै दिन्न थिएँ। यदि कसैलाई आन्दोलन गर्न मन छ, आन्दोलन गर्नुभन्दा अगाडि अदालतमा गएर सिफारिस लिनुपर्ने बनाउँथेँ कि आन्दोलन किन गर्ने हो, के का लागि गर्ने हो, जुन कुराको आवाज उठाएको छ त्यो कुरा गर्न, त्यो कुराको लागि आन्दोलन गर्न उपयुक्त छ कि छैन, यो कुराले चाहिँ आन्दोलन गर्नु जरुरत छ कि छैन, सबै कुरा चेक जाँच गरेर मात्रै आन्दोलन गर्न दिन्थेँ। र आन्दोलनमा जति पनि जान्छन् मान्छेहरू त्यो सबको छानबिन पनि हुनुपर्ने। जो जो आन्दोलनमा गयो त्यो मान्छेहरूलाई थाहा हुनु पऱ्यो कि म किन आन्दोलनमा जाँदैछु, म के का लागि आन्दोलनमा जाँदैछु, मैले कसको लागि आवाज उठाएको छु, यो कुराहरू थाहा हुनु पऱ्यो। सबै पत्रकारहरूलाई म एक एक गरी इन्टरभ्यू लिन लगाउँथेँ आन्दोलनकारीहरूको। यदि कुनैले पनि झुक्किएर आन्दोलनमा किन गएको थाहा छैन होइन, अरूले बोलाएर गएको, पैसा दिएर गएको, यदि त्यस्तो थाहा पाए, यदि चुइक्क त्यस्तो थाहा पाए त्यस्तोलाई त्यो जति पनि आन्दोलन गरेछ सबै जिम्मा लिएर उल्टो त्यसलाई चाहिँ होइन जिन्दगीभर आन्दोलन गर्न नपाउने र समाज भाँड्ने, समाजमा द्वन्द्व फैलाउने तरिकाको केस लगाएर चाहिँ जिन्दगीभर जेलमा खाँदिन्थेँ म चाहिँ। अनि अर्को कुरा, आन्दोलन चाहिँ काठमाडौँमा गर्नै दिन्न थिएँ कि। आन्दोलन चाहिँ म कहाँ गर्न दिन्थेँ भन्दा तल त्रिशुलीको किनारमा, त्रिशुलीको किनारमा आन्दोलन गर्ने ननस्टप हेर्नु पऱ्यो नि त। आन्दोलन गर्ने त जहाँ पनि गर्न सक्नु पऱ्यो नि त। त्रिशुलीको किनारमा आन्दोलन गर्ने लगातार 5-7 दिन भयो आन्दोलन भइसकेपछि म गृहमन्त्री आफै जान्थेँ त्यहाँ किनारमा, म आफै जान्थेँ किन आन्दोलन भएको त्यो बुझ्नको लागि। यो चाहिँ मेरो ओपिनियन भनौँ न। अनि अर्को कुरा साथीहरू है, अनि तुलसा कलेक्सनको पनि के कुरा गर्नु, एकछिन पहिला यहाँ चाउमिन बिग्रियो मेरो। र साथीहरू मैले कुरा गर्दै थिएँ तुलसा कलेक्सन, तुलसा कलेक्सनलाई चाहिँ माटो फिटमिनले चाहिँ नेपाल आइसकेछ होइन। उसले जुन सिन्दुर लगाएको थियो आजभन्दा 4-5-7 महिना अगाडि, त्यो सिन्दुर लगाइदिने बुढा चाहिँ सो गरेछ भनेर चाहिँ त्यो पोखराको फेवाताल हो कि कतातिर त्यो डुङ्गामा चढेको फोटो हालेको देखिरहेको थिएँ। यदि तुलसा कलेक्सन पनि अब नेपालमा आएको हो मुद्दा सुद्धा लड्न होइन, जे हुन्छ हुन्छ लडौँ भनेर आएको हो भने त अब हेर्दै जाउँ के हुन्छ, ऊ पनि जेल जाने हो कि उसको पनि सम्पत्ति शुद्धिकरण छ। अहिले जुन गृहमन्त्रीलाई लागेको मुद्दा, लागेको आरोपहरू छ, उसको आरोप पनि त्यस्तो सिमिलर हो, सेम सेम हो। अझ उसलाई त हनी ट्र्याप यताउता के के लागेको छ, अब हेर्दै जाउँ। तर फोटोमा हेर्दा चाहिँ हुन्छ नि मानसिक तनाव होइन, मिडियाको तनावले गर्दा होला जिउ सुकेर ढुङ्गा जस्तो भएको देखिरहेको थिएँ मैले चाहिँ। अब त्यो त अब कर्मको फल नै हो भन्न चाहन्छु म। अनि अर्को कुरा के भन्न चाहन्छु भने त्यही फिटमिन र दुर्गा प्रसाई दुईजनाले चाहिँ एउटै एउटै टाइपको आरोप पनि अर्को के लागेको छ भने सुदन गुरुङलाई निकाल्नुको ठुलो हात चाहिँ सुदन गुरुङले चाहिँ 12 भाइको मिडिया र कैलाश सिरोहिया लगायत विभिन्न मान्छेहरूलाई चाहिँ पक्रिन लागेको पक्राउ पुर्जी जारी गर्दै गर्दा चाहिँ डरले मिडियाहरू मिलेर चाहिँ उसलाई निकालेको हो भनेर चाहिँ आरोप लगाएका छन्। दुर्गा प्रसाईले त अझ 16जना मारवाडी कता कता के के भनेर नि लागेको छ। हेर्दै जाउँ नेपाल देशमा के हुन्छ कस्तो हुन्छ होइन, तर आशा छ नेपाल अवश्य पनि राम्रो बन्नेछ र बालेन्द्र शाहले अब आउने गृहमन्त्री लगायत मन्त्रीहरू सबैलाई पाठहरू सिकाएर के गर्नुहुने के नहुने सबै कुराहरू सिकाएर लानुहुन्छ भन्ने चाहिँ आशा छ र नेपाल चाँडै बनेको देख्न पाऊँ भन्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। लगभग मेरो थुक्पा पनि पाकि नै सक्यो अनि यता थुक्पा रेडी छ। त्यही नै हो साथीहरू है, सब्सक्राइब गर्न नबिर्सिनु होला र यस्तै न्युज हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् भन्न चाहन्छु। मसँग धेरै टाइम छैन, अब यस्तै यस्तै भिडियो बनाउँछु म, त्यही नै हो साथीहरू है। अब सुदन गुरुङको सम्पत्ति छानबिन के हुन्छ हेर्नै बाँकी छ। महेश बस्नेतको अनसन जारी छ, उता शोभा पाठक महेश बस्नेत पक्राउ पर्छ कि पर्दैन त्यो हेर्न बाँकी नै छ।
दुर्गा प्रसाई र फिटमिनले लगाएको आरोप, बाह्र भाइलाई लगाएको आरोप, उनीहरूको कारणले चाहिँ गृहमन्त्रीले राजीनामा दिएको भनेर चाहिँ आरोपहरू छ, त्यो पनि हेर्न बाँकी नै छ। तुलसा कलेक्सनले के गर्छ, उनी पनि जेल जान्छन् कि जाँदैनन् होइन, त्यो पनि हेर्न बाँकी नै छ। अब आउने गृहमन्त्री को हो त्यो पनि हेर्न बाँकी नै छ। बालेन्द्र शाहले कसलाई ल्याउँछ अब गृहमन्त्री, त्यो पनि हेर्न बाँकी नै छ। नेपालमा के हुँदैछ के हुँदै छैन सबै हेर्न बाँकी नै छ। सबैजना हेर्दै जानुपर्छ, त्यही नै भन्न चाहन्छु। र लास्टसम्म भिडियो हेर्नुभएकोमा thank you so much. Don't forget subscribe. Bye bye. अर्को भ्लग आउँछ भने नभन्ने।